हेलो, गुड मर्निङ, नमस्ते यहाँहरू सम्पूर्णमा। म राई च्यानलको तर्फबाट आज म बिहानै भन्दा नि आज 9-10 बजिसकेको छ। एकदमै धेरै हुस्या लागिरहेको छ। यतातिर चाहिँ जाडो गइसकेको छ, तर पनि हुस्या लागिरहेको छ। एकदमै बाहिर चिसो मौसम भइरहेको छ, यस्तै पुरै चिसोले एकदमै यस्तो भइरहेछ। यताको इन्भाइरोमेन्ट हजुरहरूलाई देखाउन गइरहेको छु। सो यता चाहिँ मेरै सानी सुतिरहेको छ। पुरै यस्तो भइरहेको छ। हिजो अस्ति चाहिँ एकदमै धेरै घाम लागिरहेको थियो, गर्मी थियो, हुस्या लागिरहेछ पुरै। मकै छरेको, मकै नै एउटै उम्रेको छैन, पातलो छ। मसिङ बजु के गर्नुभएको?
हजुर, के नाति खैनी?
खैनी खानुहुन्छ?
अँ, खैनी खाएको।
खैनी खायो भने त रोग पो लाग्छ त बजु।
हजुर,
खैनी खायो भने त रोग पो लाग्छ त।
हो र।
यता लिची फुलेर रतरम्मै भइरहेछ।
पानी आउला जस्तै गर्छ र
पानी आउलो जस्तै भइरहेछ आज, जाडो एकदमै जाडो भइरहेछ।
आइदिए त हुन्थ्यो। नानी कतिवटा धार्ने
पानी एकदमै धेरै अस्ति धेरै आयो अस्ति नै पानी, त्यसपछि मकै छरेको, मकै यस्तो भइरहेछ, पातलो छ मकै। मैले रोपेको फुल मर्छ कि क्या हो सबै यो फुलहरू त। यो बिरालो के गरेको होला। अब चाहिँ म खाना खान्छु, एकदमै धेरै भोक लागिरहेको छ। खाना नै तयारी भइसक्यो। म चाहिँ अब खाना खान्छु। यतातिर ए मेरो कुखुरा कति धेरै भेला भएको थियो। कुखुरै कुखुरा, यता नि कुखुरै कुखुरा छ मेरो। ओ कुखुरा के गर्दैछस् त कुखुरा? तिम्रो लागि हो भनेर मजाले पाकेछ खाना, किनकि म खाना चाहिँ गिलो बनाउँछु। हाम्रो बजु चाहिँ एकदमै निल्न सक्नुहुन्न नि त। अझ यो पनि साह्रो भयो, किनभने बजु अब धेरै एजको भइसक्नु भएको छ। अझ बजुलाई जाउली पकाएर दिनुपर्ने हो खासमा चाहिँ।
किनकि मैले धेरै खाना खानु हुँदैन नि त, अनि म थोरै नै खान्छु। मेरो चाहिँ अपरेसन गरेको हो नि त, त्यो भएर म थोरै यति मात्रै 2 चम्ची मात्रै खान्छु, अनि बरु टाइम टाइममा खान्छु। म चाहिँ रस बढी खान्छु, खाना थोरै खान्छु, अनि रस चाहिँ एकदमै धेरै खान्छु मैले, किनभने नानीको लागि भए पनि खानु पर्यो। म यसै सुप खाने गरेको छु। ल मेरो खाना तयारी, अब म खाना खान्छु। नकराइ सुरीमा। ए मेरो खाना तयारी भइसक्यो। अब म चाहिँ खाना खान्छु, भोक लागिरहेको छ। यो मेरो तरकारी आमामा सुकेर यति भएछ, पुरै सुकेछ, यो त हुँदैन। अब मैले चाहिँ यति बनाइसकेपछि चाहिँ यो चाहिँ बेलुका दिउँसोसम्मलाई थोरै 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 खानालाई हुन्छ। अब पकाइराख्नलाई नानीले दिन्न नि त, त्यो भएर म चाहिँ एकैचोटि धेरै बनाउँछु। अनि अब थोरै सुप खाएन भने त दुध आउँदैन नि त, त्यो भएर अनि त्यसपछि मैले चाहिँ एकैचोटि धेरै बनाउँछु अनि टाइम टाइममा सुप खाइरहेको हुन्छु, बनाइराखेको हुन्छु। ल म चाहिँ एकदमै धेरै भोक लागेको छ, म चाहिँ खाना खान्छु। खाना पनि देखिँदैन, खाएको मात्रै देखाउँछु म। नुन चर्को भएछ, पानी थपिदिन्छु म त अलिकति। यस्तो बेलामा चाहिँ दाँतहरू एकदमै दुख्ने रहेछ, साह्रो चिजहरू खानु नहुने रहेछ। मैले अस्ति मासु खाँदा हड्डी खानु मन लाग्छ नि त, त्यही भएर मैले हड्डी चबाएको थिएँ, एकदम दाँत दुखेर झन्डै धेरै गाह्रो भयो। त्यही भएर मासु चाहिँ एकदमै गल्काएर हड्डी चाहिँ टोक्न सक्दिनँ। यो चाहिँ सुप यति धेरै छ मैले। जा बाहिर, ल सोरे, ल बाहिर जा। ल मैले खाना चाहिँ खाइसकेँ। अब म सुप खान्छु, किनभने भात चाहिँ एकदमै थोरै खान्छु। अब यो टाँकाहरू फुस्किन्छ भनेर अनि एकदम खाना चाहिँ थोरै। अब सुपहरू त अब एकैछिनमा गइहाल्छ नि त, खानाहरू अब पाचन प्रणालीले पचाउनलाई धेरै टाइम लाग्छ, त्यो भएर खाना चाहिँ एकदम कम खान्छु। सुप चाहिँ म जति नै खान्छु, किनभने एकैछिनमा पिसाबमा गइहाल्छ नि त। तातो नुन कति चर्को भएछ त्यस्तो भए यत्रो भुटकोमा सुप खाइरहेको छु मैले चाहिँ, तर तातो छ अलिक खानालाई चाहिँ समस्या। कस्तो तातो। यस्तो खोकी चलेको, यो खोकी चल्दाखेरि यो तल अपरेसन गरेको घाउ यस्तो साह्रो दुख्छ, खोक्न पनि गाह्रो। झन् पहिले सुरुमा अपरेसन गर्दाखेरि त खोक्दा नि गर्दै म यसरी खोक्थेँ, अहिले चाहिँ खोकी चल्यो भने खोक्दाखेरि दुख्छ, दुख्न चाहिँ, तर पहिले जस्तो त्यति धेरै दुख्दैन। तातो तातो सुप खाँदा चाहिँ गाह्रै हुन्छ। सिमा सुप खानु पऱ्यो, मासु खान्छु म चाहिँ।
यो चाहिँ उमाल्दा उमाल्दा गरेर मजाले पाकेको छ मासु चाहिँ। यो लोकल कुखुरा भाले हो, तर मजाले कमुलो छ। हड्डीहरू पनि पुरै कमुलो भएको छ। बिस्तारै खानुपर्छ, दाँत पुरै कमुलो एकदम दुख्ने, मासु चबाउँदा पनि दुख्दो रहेछ। यो एक बोटको सुप सकिन लाग्यो अब। मासु पुरै गलगल जस्तो भएको। कस्तो खान मन लाग्दैन है यो, के भन्छ कि ज्वानो मसला हालेर घिउ हालेर खाएको, तर पनि अब बाध्यता नानीलाई अब दुध आउनुको लागि खानै पर्ने। आँखा मन चाहिँ एकदम दह्रो बनाएर म खान्छु, किनकि म पहिले मासु खाँदिनँ थिएँ, अहिले भर्खरदेखि खानु सुरु गरेको। त्यो भएर चाहिँ मलाई सुरुमा बानी हुनुलाई धेरै गाह्रो भयो, अहिले चाहिँ धेरै बानी भयो, नत्र भए त सुरुमा खाँदा चाहिँ म पुरा बमिट गर्थेँ। अनि यो माछा मासु चाहिँ नखानु भनेको एकदमै धेरै मेरो प्रेसरहरू लो भएको भएकै, अनि डक्टरहरूले माछा मासु खानु माछा मासु खानु भनेको भने गऱ्यो। अनि चाहिँ बल्ल एउटा दुईवटा गर्दै बानी हुँदै हुँदै अहिले चाहिँ बानी भइसकेको छु। फाइनली मेरो सुप पनि सकियो, यत्रो बोटको खाएर सकियो।
पुरै जुवानो जुवानो कति खाँदा खाँदा वाक्क दिक्क छ। यति खाएन भने नानीलाई दुधै आउँदैन। ल म चाहिँ खाएर पुरै सकिसक्यो। ल मेरो आजको मौसमहरू मैले के अरे सुप, लोकल कुखुराको सुपसँग खाएको खाना चाहिँ देखेको छैन, खाएको मात्रै देखेको छ। किनभने मेरो त्यो क्यामेराहरू त स्ट्यान्ड सिस्ट्यान्ड छैन, मोबाइलबाटै भिडियो गरेर लगाएको भिडियो गरेको हो। सो हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो हेरेर लाइक, कमेन्ट, के अरे सेयर, सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूलाई मन पऱ्यो भने मैले पनि हजुरहरूलाई के अरे ब्याक दिनेछु। यति भन्दै मैले के के गर्दा राम्रो हुन्छ हजुरहरूले सल्लाह सुझाव पनि दिनुहोला। भिडियोहरू मैले अब बनाउने कोसिस गर्दैछु। आगामी दिनमा अझ राम्रोहरू बनाउँदै जानेछु, किनभने हजुरको माया साथ सपोर्ट मिल्यो भने। ल यति भन्दै हजुरलाई बाई बाई।